एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेश सांसदमाथि चलाएको डण्डा खोज्दै सर्वोच्च अदालतले पूर्ववत अवस्थामा पुनर्स्थापित गरिदिएपछि अनि दशौं महाधिवेशन आयोजक कमिटिलाई अमान्य भनेसँगै एमाले भित्र सहमति र एकताको नयाँ कोर्स देखिएको छ। अदालतको आदेशपछि संस्थापन पक्ष पछिल्लो समय पार्टी एकताका लागि निकै दौडधुपमा देखिएको छ। यसअघि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2075 जेठ 3 मा फर्किने प्रस्तावसहित माधव नेपाल समूहलाई छलफलमा बोलाएका थिए, जसमा बादलसहित माओवादी त्यागेर आएका नेताहरूलाई सामेल गरेर एकता अगाडि बढाउने ओलीको प्रस्ताव थियो। जेठ 3 गते माओवादी केन्द्र र एमाले एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, तर नेपाल पक्षले त्यसलाई ठाडै अस्वीकार मात्रै गरेन। जेठ 2 मा फर्किने आफूहरूको अडान रहेको जनाउँदै ओलीले गरेको प्रस्तावलाई नै षड्यन्त्रको गन्ध आएको बतायो। असन्तुष्ट समूह जेठ 3 मा फर्किन नमानेपछि ओलीले जेठ 2 मै फर्किने गरेको छलफल गर्नका लागि स्थायी कमिटिको बैठक बोलाउने तयारी गरेका छन्। नेकपा एमालेको 2075 जेठ 2 गतेसम्म कायम रहेको कमिटिको बैठक बोलाउने तयारी भएको हो। ओलीले वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल समेतलाई बैठकमा समावेश गर्ने गरी तयारी गरेका छन्। त्यसका लागि ओलीले यसअघि आह्वान गरेको 6 बुँदे प्रस्ताव अनुसार बैठक बोलाउन तयारी रहेको ओली निकट नेताहरूको भनाइ छ। तर त्यसका लागि नेपाल खनाल सहभागिताको सुनिश्चितताको खोजी भइरहेको छ। नेपाल खनाल समूहले भने कार्यवाही जारी नै भएको अवस्थामा एकता सम्भव नभएको भन्दै बैठकमा सहभागी हुने बारेमा केही बताएको छैन। ओलीले नेपाल खनाल सहित 11 जना नेतालाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेका थिए। यसैबीच सोमबार बिहान नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमलाई भेट्न ओली समूहका नेता तथा उपप्रधानमन्त्री विष्णु पौडेल भैँसेपाटी स्थित उनको निवास पुगे। उनीहरूबीच एमालेको एकताको विषयलाई लिएर छलफल भएको बुझिएको छ। विकल्पहरू सकिँदै जाँदा र क्रमशः आफू कमजोर देखिँदै जाँदा ओली पक्षबाट एकताका लागि पहल कदमी सुरु भएको कतिपयको भनाइ छ। तर घोषित रूपमै विपक्षी गठबन्धनलाई साथ दिएको माधव समूह पनि बागमती सहितका 3 प्रदेशमा केही लचिलो देखिँदा भने एमाले एकताको सम्भावना अझै बाँकी रहेको संकेत गरेको छ। नेपाल खनाल समूहले पछिल्लो समय मध्यमार्गी बाटो अपनाउँदै प्रदेशका नीति तथा कार्यक्रम पास गराउन सहयोगी भूमिका खेलेको छ। बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणि पौडेल र नेत्री अष्टलक्ष्मी शाक्यबीच पानी बाराबारको अवस्थामा शनिबार नाटकीय परिवर्तन आएपछि एमाले जनको पुनर्मिलन देखियो। यससँगै बागमती प्रदेश एमाले एकताको पहिलो बिन्दु देखियो। एमाले मिल्दा प्रदेशसभामा प्रस्तुत सरकारको नीति तथा कार्यक्रम पारित भयो। केन्द्रीय राजनीति भन्दा पनि प्रदेशमा मिलेर जान सकिने अवस्था आएकाले सहमति जुटेको नेत्री शाक्यको भनाइ छ। 1 असारमा बजेट आए लगत्तै मुख्यमन्त्री पौडेलले नेपाल पक्षलाई समेटेर मन्त्री परिषद पुनर्गठन गर्दैछन्। 11 सदस्यीय मन्त्री परिषद बनाउने तयारीमा जुटेका मुख्यमन्त्री पौडेलले नेपाल पक्षका 3 जनासम्म मन्त्री बनाउने तयारी गरेका छन्। 6 वैशाखको राष्ट्रिय सभा निर्वाचनको विवादमा 14 जना सांसदलाई स्पष्टीकरण सोधेका मुख्यमन्त्री पौडेलले उक्त स्पष्टीकरण फिर्ता मात्रै लिएनन्, आत्मआलोचना पनि गरेको नेपाल पक्षले बताएको छ। त्यसले नेपाल पक्षलाई नीति तथा कार्यक्रम पारित गर्ने वातावरण बनायो र समग्रमा सहमति जुटाउने प्रयासमा मन्त्री परिषद पुनर्गठन गर्ने सहमतिसम्म पुगेको हो। बागमतीको सहमतिको लहर प्रदेश 1 मा पनि पुग्यो र माधव नेपाल पक्षकै साथमा नीति तथा कार्यक्रम पारित भयो। विपक्षीसँग मिलेर ओली विरुद्ध चौतर्फी झट्का दिने आक्रामक नीतिबाट पछाडि फर्किँदै लचिलो नीतिको नेतृत्व खनाल नेपाल समूहका दोस्रो तहका नेता बागमतीमा अष्टलक्ष्मी शाक्य र प्रदेश 1 मा भीम आचार्यले गरेका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशको सरकार जोगाउन विपक्षी गठबन्धनमा उभिएर निर्णायक भूमिका खेलेको एमालेको असन्तुष्ट पक्षले बागमती, गण्डकी र प्रदेश 1 मा भने विपक्षी गठबन्धनबाट बाहिरिएर ओलीसँगै उभिएपछि भने केही सकारात्मक संकेतहरू देखिएका छन्। पार्टी एकता जोगाउन खनाल नेपाल समूहले लिएको यो लचक नीति हो वा सरकार फेरबदलको अवस्थामा निर्णायक भूमिका खेल्ने रणनीतिको हिस्सा हो भन्ने अझै स्पष्ट छैन। तर खनाल नेपाल समूहको सहकार्यको कदमले भने ओलीमाथि दबाव बनाएको छ। उता गण्डकीमा खनाल नेपाल समूहका एकमात्र सांसद इन्द्रलाल सापकोटाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई नै मतदान गरेका थिए। यद्यपि गण्डकीमा खनाल नेपाल समूहको सहयोग बिनै कांग्रेस, माओवादी, जसपा र राजमको गठबन्धनबाट विपक्षीको सरकार बनेको छ। लगातार ओली पक्षलाई साथ दिने पछिल्लो 3वटै निर्णयसँगै खनाल नेपाल समूह अब संस्थापन पक्षले 2 जेठमा फर्काएर केन्द्रीय कमिटी बैठक बोलाएको अवस्थामा सहभागी हुने निष्कर्ष नजिक पुगेको नेताहरूले बताएका छन्। पछिल्लो पटक नेपालले नयाँ पार्टीको तयारी गरे पनि उनको समूहका दोस्रो तहका नेताहरूले भने एमाले छोड्न नहुने मत राखिरहेका छन्, जसको नेतृत्व योगेश भट्टराई, गोकर्ण विष्ट लगायतले गरिरहेका छन्। आफ्नै समूहका नेताहरूको दबाव, अदालतको आदेश र जेठ 2 मा फर्कन ओली पक्ष तयार देखिँदा भने एमाले भित्रको एकताको संकेत मिलेको छ।